ल हेर्नुस् है, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सारा दुनियाँको मन जितेका छन् है। खास गरी हिन्दू धर्म मान्नेहरूको त उनी भगवानै भने पनि फरक पर्नेवाला छैन। यति बेला विश्वका शक्तिशाली चर्चित नेता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारत भ्रमणमा छन् र भारत भ्रमणमा आएको बेलामा नरेन्द्र मोदीले उनलाई भागवत गीता किताब उपहार दिएका छन्। ल हेर्नुहोस् त, हाम्रा देशका यी दलाल, भ्रष्टाचारी, राष्ट्रघाती, गद्दार, देश बेचुवा दलालहरू चाहिँ आफ्ना देश बेचेर टुक्र्याएर देशका टुक्रा टुक्रा पारेर नदी नाला हिजो महाकाली सन्धिदेखि लिएर अहिलेसम्म आउँदा लिपुलेख, लिम्पियाधुरा, कालापानी साराका सारा बेचेर बदलामा एउटा भैँसो राँगो लिएर आउँछन् मासु खानलाई यी विदेशी दलालहरू। तर ल हेर्नुहोस् त, त्यति ठुलो विश्व चर्चित जो उनलाई क्रिस्चियन पनि भनिन्छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई, तर भागवत गीता उपहार दिएर मोदीले पठाएका छन्। ल हेर्नुहोस् त, कति भगवानमाथि विश्वास छन् र कति धर्मको रक्षक हुन् भन्ने कुरा नरेन्द्र मोदीले प्रष्ट देखाइदिएका छन्। हाम्रा देशका यी देश बेचुवा दलालहरूले आफ्नो देशमा भएको सनातनी धर्म बेचेर आज विभिन्न किसिमका विदेशी धर्महरू लादेर नेपाली नेपाली मिलेर बसेका नेपालीले आपसमा लडाएर काटाकाट मारामार गोदागोद गराएर धर्मको नाममा युद्ध, जातको नाममा युद्ध, विभिन्न नाममा जनता लडाएका छन्। आफूहरू नेता बनेका छन्। यी जनताको खुन चुसेर आफूहरू पटक पटक मन्त्री प्रधानमन्त्री बनेका छन्, तर नेपाली जनतालाई आपसमा लडाएर सिद्धाएका छन्, देश ध्वस्त पारेका छन्, युवा मारेका छन्, साराको सारा देश ध्वस्त खरानी बनाएका छन्। तर त्यति ठुलो 140 करोड भन्दा धेरै जनसङ्ख्या भएको विश्वकै शक्तिशाली देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कति भगवानमाथि विश्वास गर्छन् र कति भगवानको रक्षक हुन्, कति भगवानको रक्षा गर्छन् भन्ने कुरा एउटा यति ठुलो विश्व शक्तिशाली नेता आफ्नो देशमा भ्रमणमा आउँदा चाहिँ उनले भागवत गीता उपहार दिएर पठाएका छन्। अब यी हाम्रा देशका भ्रष्टाचारी नाइके, यी गद्दार बलात्कारीहरू, यी धर्म बेचुवाहरू, यी देश बेचुवाहरूले चाहिँ नरेन्द्र मोदीको गएर गु खाए पनि हुन्छ।